हेलो, के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ? आज चाहिँ हामीहरू मेरो भाइ र म चाहिँ सुरुमा चाहिँ ब्याङ्क जाने, त्यसपछि ब्याङ्कबाट चाहिँ हामीहरू चाहिँ स्याक्सो जाने हो। यो भाइको ब्याङ्कको चुचो गराउनु पर्ने छ आज जेपी ब्याङ्कमा। अनि चाहिँ मेरो चाहिँ त्यो अस्ति भिसा आयो भन्थेँ नि म, 3 वर्षको भिसा हो। त्यो 3 वर्ष भिसा आएपछि ब्याङ्कमा चाहिँ अपडेट गर्नुपर्ने हुन्छ कि, त्यही अपडेट गर्न जान लाग्छ हामीहरू चाहिँ ब्याङ्कमा आज। ए हाम्रो कहाँ गयो त्यो भाइ? ओ यो भाइ।
जापानमा फेरि लास्टै गर्मी छ है गाइसहरू।
गर्मी त फेरि लास्टै छ। आज चाहिँ दुईजनाकै बिदा भएर चाहिँ निस्किन लाग्यो हामीहरू आज।
फेरि आज त्यस्तै घाम आएछ।
त निस्किन मन त एउटा थिएन साँच्चै, तर पनि के गर्नु अब काम छ, काम त गर्नु पऱ्यो त है। अब त्यो ब्याङ्क चाहिँ अपडेट गर्नु जानु पर्ने थियो जसरी पनि, यसरी चाहिँ आज दुई भाइको बिदा थियो, यसरी निस्किहालौँ न भनेर निस्केको। गर्मी। अनि आज स्याक्सो पनि आज घुमेर स्याक्सोमा भित्र हामीलाई भिडियो बनाउनु दिन्छ कि दिन्न यार? रोख एकछिन रोख।
जापान रुल्स एन्ड रेगुलेसन जापानमा सबैलाई जतिसुकै घाम परोस् पानी परोस् बत्ती बलेपछि बाटो काट्नु पाएन।
ऊ त्यो ट्राफिक लाइट चाहिँ रातो बलेछ यसरी। ऊ यहाँ चाहिँ नाफुको हो यो हाम्रो चाहिँ, हामी सपिङ गर्ने चाहिँ धेरै जस्तो धेरै यहाँ सस्तो सस्तो पाउँछ तरकारीहरू फ्रुट्सहरू सस्तो सस्तो हुन्छ। त्यही सस्तो त के हुने जापानमा, तर पनि ब्याङ्क चाहिँ त्यति टाढो छैन, हामीहरूको यहीँ नजिकै छ। ऊ यहीँ अब साइकलमा 2-3 मिनटमा पुगिहाल्छ, ट्राफिक स्राफिक लाइट भएन भने। धेरै ठुलो छैन ब्याङ्क चाहिँ, जेपी ब्याङ्क चाहिँ ठुलो छ, ठुलो ब्याङ्क हो, तर हाम्रो चाहिँ यहाँको अलिक सानो ब्रान्च छ कि, धेरै ठुलो ब्रान्च केही पनि छैन है। ल हामी ब्याङ्क पुग्नु लाग्यो, अब पुगिसक्यो, हिँड्ने रहेछ। ऊ यो बस स्टप यहाँ चाहिँ नेपालको नेपाल भन्छ जापानको बस स्टप चाहिँ यस्तो हुन्छ यहाँ। ऊ यो देखिन्छ नि बोर्ड, हो यो बोर्ड, यही हो, हामी जेपी पुगिसक्यो।
24मा आएको थियो होइन?
21मा। ल हाम्रो ब्याङ्कको काम सकियो। अब चुचो त्यो भाइको पनि चुचो गरायो। चुचो भनेको चाहिँ ब्याङ्क एकाउन्ट हो कि, ब्याङ्क एकाउन्ट गरायो। अनि अब 10 तारिकमा चाहिँ उसको चाहिँ अर्को महिनाको 10 तारिकमा चाहिँ क्यास कार्ड चाहिँ रुममा आउँछ भनेको छ। अनि त्यो चाहिँ हुन्छ नि युचोको पासबुक हुन्छ नि, हामीले त्यो पासबुक चाहिँ अब हामीले चाहिँ पाइसक्यो त्यो भाइले। र मेरो पनि ब्याङ्क चाहिँ अपडेट भइसक्यो ब्याङ्कको ऊ चाहिँ। अनि त्यही हो। अब चाहिँ हामी चाहिँ स्याक्सो जाने हो। स्याक्सो चाहिँ कस्तो ठाउँ हो भनेको चाहिँ, कस्तो ठाउँ भनेको हामीले त्यो म्युनिसिपालिटी अफिस भन्छौँ नि, हो त्यही अफिस हो हाम्रो यो यहाँ स्याक्सो भनेको चाहिँ सिटी हल जस्तै। सिटी हलमा गएर हामीले चाहिँ अब चाहिँ my number card भन्ने हुन्छ कि, my number card भनेको चाहिँ हजुरले चाहिँ एउटा नम्बर पाउँछ, त्यो नम्बरमा चाहिँ हजुरले चाहिँ सबै चिज हुन्छ। त्यो नम्बर हान्यो भने चाहिँ पछि भिसा थप्रे पनि त्यो नम्बर हान्दाखेरि चाहिँ सबै चिज त्यसैमा देखाउँछ कि कहाँ काम गरेको, कति काम गरेको, अनि कहाँ कहाँ पैसा खर्च गर्यो। अनि हजुर जस्तै क्रेडिट कार्डको लागि अप्लाई गर्ने बेला पनि my number कार्डहरू युज हुन्छ होइन। अनि त्यही हो, त्यसैको चाहिँ त्यसको पनि के गर्नु सकेको थियो कि, त्यसको पनि अब त्यसलाई अपडेट गरेर नयाँ कार्ड लिन जाने, हामीले चाहिँ नयाँ कार्ड बनाउने हो। अनि यस्तै छ। तर गर्मी चाहिँ लास्टै छ यार यहाँ, अब निस्किनै मन लागेको छैन, गर्मी त लास्टै। कति धेरै गर्मी भएको जापानमा यार। हिजोको मौसमहरू राम्रो थियो कि, हिजोको मौसम चाहिँ हिजो नाइट काम गरेर आएको, अनि हिजो जान पनि झ्याउ लागेको सुत्यो। अनि 4 बजे 5 बजे त उठ्थेँ म हिजो, त्यही भएर चाहिँ गएन। लास्टै गर्मी। कहिले किन्ने होला है गाडी यार हामीले जापान बसेर? अलि पैसा कमाएको भए त गाडी साडी किन्नु हुन्थ्यो नि, गाडी किनेर सर घुम्ने गाडीमै भने कहिले आउला त्यस्तो दिन। ल भाइले ब्याङ्क एकाउन्ट गराएर चाहिँ एकदम खुसी लाग्यो अरे जापानमा। अब दुईवटा ब्याङ्क एकाउन्ट भयो भाइसँग न, दुईवटा एकाउन्ट भयो। ल ठिकै छ त। अब यता पनि ब्याङ्क यो दुईवटा एकाउन्ट भएपछि त पैसा यता पनि आउने उता पनि आउने हुन्छ भाइ। अनि दुई दुई ठाउँमा पैसा आउने भइहाल्यो त नि। अब दुईवटा ब्याङ्क एकाउन्ट गराएपछि त नि। ओ बोय, मलाई त गर्मीमा किन हिँड्न मन लाग्दैन भने कालो भइन्छ जस्तो लाग्छ कि मलाई गर्मी हिँड्यो भने त। त्यही भएर अलि बाहिर निस्किन मन लाग्दैन मलाई गर्मीमा। आज कामै गरेर निस्केको। अब स्याक्सो जाने एकछिन, अब स्याक्सोमा घुमेर त्यसपछि चाहिँ निस्कियो है। यहाँ ब्याङ्कको चाहिँ कस्तो हुन्छ भनेपछि है, ब्याङ्कमा गएर हजुर नेपालमा गएर हामी लाइन लाग्छ नि, त्यस्तो पर्दैन कि यहाँ त। किनकि यो हामी गएको ब्याङ्कमा चाहिँ अलि सानै थियो ब्रान्च है, ब्रान्च चाहिँ सानै हो, तर पनि एकदम उ गर्छ कि अब कस्तो भगवानै आस्तो गर्छ कि भित्र। किनकि हामीहरू त उसको तिनीहरूको लागि चाहिँ जापानमा हजुरहरूले चाहिँ कस्तो कल्चर छ भने चाहिँ जापानमा हजुर कुनै पनि पसल किन्न जानुभयो भने हजुरलाई गेस्ट is God भनेर सोच्छ कि उनीहरूले, यस्तो भगवान् जस्तो गरिदिन्छ नि, कुरा गरिदिनु कि। अनि अब त्यही भएर चाहिँ जापानमा नि यहाँ गएर सँगै बस्ने, अनि सँगै बस्ने भन्दा जस्तै बसिरहेको ठाउँमा तिनीहरू उम्मिन्छ, उम्मिएर चाहिँ हामीहरूले ग्रिटिङ गर्छ, ग्रिटिङ गरेर आएर चाहिँ हामीले पुरा सबै सिकाउँछ कि यो यस्तै लेख्नुपर्छ, यस्तै लेख्नुपर्छ, आउँदैन भने पनि हामी नेपालमा त्यस्तो मतलबै गर्दैन नि त कहिले, तर यहाँ चाहिँ एकदम मतलब गर्छ कि आएर चाहिँ सिकाउँछ, यस्तै सिकाउ, यस्तै लेख्ने हो, यहाँ लेख्ने हो भनेर चाहिँ है। तर चाहिँ यहाँ चाहिँ आफैले चाहिँ लेख्दिनँ है, आफैले चाहिँ कहिले लेख्दिनँ, किनकि तिनीहरू लेख्दाखेरि तिनीहरूको सायद के हुन्छ होला भनेर होला, अनि लेख्दिनँ। ए अनि जापानमा चाहिँ जस्तै हाम्रो नेपालको नेताहरूले चाहिँ भोट दिनु भनेर घर घरमा जान्छन् नि होइन, तर यहाँ चाहिँ त्यस्तो केही हुँदैन, र्याली स्याली गराउँछ नि, त्यस्तो केही गर्नु पर्दैन, यहाँ गर्दैन कि। यहाँ यस्तै पोस्टर टाल्यो, आफ्नो बारेमा क्युआर हुन्छ, कोहीले हेर्न मन लागेको हेर्छ, हेर्न मन नलागेको हेर्दैन है। अनि त्यही हो। कस्तो कालो देखिएछु कि म, फेस डाइरेक्ट फेसमा आयो। अनि एकछिन त, एकछिन एकछिन, यहाँ चाहिँ रेस्टुरेन्ट छ, दामी छ। ओ यो ठुलो बिल्डिङ छ नि, यो डब्बा जस्तो, ओ यही हो सेक्सो, हामी यहीँ जाने हो सिटी हल। 20th Asian गेमको नागोयाबाट रहेछ त, आइचीबाट, हाम्रो यही गेमबाट। यही हो सेक्सो। सेक्सो चाहिँ हामीहरू थर्ड फ्लोरमा हो कि हामीहरू चाहिँ जाने। को यहाँ चाहिँ साइकल राख्ने ठाउँ हो। अब हामीले साइकल पार्क गर्ने हो यहाँ चाहिँ। ए, कस्तो मिलाइराखेको साइकल पनि है। ए पर्दैन, कहिले चोर्ने हो जापानमा? म त कहिले पनि लगाउनु साइकल चाहिँ, झ्याउ लाग्छ मलाई त।
सजिलोसँग पाउनु।
यहाँ भाइले साइकल चोरी हुन्न भन्छ कि, साइकल चोरी हुन्न जापानमा, के चोरी हुन लाग्ने होइन, त्यही भएर चाहिँ त्यस्तै छोडिदिन्छु है म। झ्याउ लाग्छ साइकलको चाबी साबी लगाउन मलाई। बरु अस्ति नै पुलिस भेटेको थियो डङ्कीमा।
कहाँ? पुलिस? के भन्यो?
अनि साइकल चाबी लगाएको थिएन नि त मैले, अनि फेरि चाहिँ यताउता हिँड्ने भए चाहिँ साइकल चाबी लगाएर निस्किएर जानुपर्छ, नत्र फेरि चोरी हुनसक्छ भन्दै थियो।
ए, त्यसले त्यसो भन्यो?
मैले त्यसो भए चाहिँ साइकल त्यतिखेर लगाएको साइकल चाबी।
के ह्यान्डसम छ त यार तपाईँको क्यामेरा।
क्यामेरै राम्रो हो त। ए मूर्तिमा ए सेक्सो। अनि यहाँ बस्ने ठाउँहरू छ। हामी जान्छ ऊ त्यहाँ कुनामा हो, कुनामा गएर सबै बस्छन् यहाँ। हामीलाई अहिले सब सहयोग गर्छन् अहिले। यो चाहिँ हाम्रो अब नम्बर हो।
तपाईँ त्यो कम्पनीमा खिचेको फोटो?
कस्तो छ फोटो?
उसले खिचिदिएको होइन तपाईँले?
ल हाम्रो काम पनि भ्याइयो स्याक्सोको। अब हामी फर्किन आँटेको स्याक्सोबाट रुमतिर फर्किने। अब कतै घुम्न जाऊँ भन्दै रहेछ भाइले, तर गर्मी छ कि एकदम लास्टै गर्मी छ, यसैले मैले त नजाने भाइ घुम्न भनेको छु मैले त। अनि यसरी चाहिँ हामी रुम फर्किन्छ होला, म रुम फर्किन्छ होला, भाइले के गर्छ थाहा छैन मलाई। अहिले सोध्छु म त्यही पनि के गर्नु, कस्तो गर्मी भएको। के हो, रुम जाने हो कि फर्किने हो तिमी? रुम जाने हो कि घुम्न जाने हो कतै?
के भने?
रुम जान्छौ कि घुम्न जान्छौ कतै भनेको? म त फर्किने हो, यस्तो अलि साँझ साँझतिर भए पनि। यसैले म अलिक पछितिर आऊँ भने है मैले। 3 बजे 4 बजी त आएर ठिकै हुन्थ्यो, सकिन्थ्यो, अनि घुम्न आएर पनि थियो। यस्तो गर्मीमा कहाँ जाने हो घुम्न, मरिन्छ हो यस्तो गर्मीमा त। खकरिन खकाँडे खकरिन खकरिन आएछ मुखमा खकरिन। ल ठिकै छ त, आज स्याक्सोको काम पनि भ्यायो। अब 3 वर्षसम्म ढुक्क भयो। अब 2029 को 8 को 21 तारिकसम्म ढुक्कै भयो। अब माई नम्बरको टेन्सन भएन, चुच्चो पनि टेन्सन भएन, भिसाको पनि टेन्सन भएन। तर भिसा चाहिँ अहिलेसम्म एक एक वर्ष पाइरहेको थिएँ मैले, यो चाहिँ 3 वर्ष पाएको यो पहिलोचोटि हो। ल ठिकै छ। झन् भिसा यत्रो टाइट गरेछ टाइट गरेछ भन्दै थियो, हामी त मजाले दिइहाल्यो। त्यसैले चाहिँ जापानमा बसेर चाहिँ हरेक नियमहरू पुरा गऱ्यो भने भिसाको लागि टेन्सन हुँदैन जापानमा चाहिँ। ल म प्रुफ छु त्यसको। कति कालो कालो भइहाल्यो कि म त यार गर्मीमा हिँड्दा हिँड्दा। जापानको घाम फेरि बाहिर निस्क्यो भने कालो गइहाल्छ। काली काली मान्छे झन् एक त एक, त्यसो नि गर्मीले झन् काली काली बनाउने भयो जस्तो। होइन होइन,
कति बोलिरहेको त?
हामी जाने यता हो त नि। ल साथीहरू, हाम्रो भिसाको काम, भिसाको भन्छु सेक्सको काम पनि भ्यायो। आज त्यति धेरै त कुरा केही पनि थिएन, त्यस्तै अब जान लाग्थेँ। अब मैले अब बनाइहालौँ न भिडियो भने त्यसपछि ओ गाह्रो छ हौ जापानमा, जापानको गर्मी पनि गाह्रो छ हौ। जापानको गर्मी त मर्छ हौ यस्तै गर्मी त। कति राम्रो घर बनेको यहाँ, कति दामी घर छ है। खकरी खकरी ऊ जानु पर्यो अब सिधै। खाना खाइएको छैन, खाना खानु पर्यो, भोक लागेछ। बिहान उठ्ने बित्तिकै जिम गइयो, जिममा त्यसपछि जिम गरेर आएर प्रोटिन सोटिन खाइयो। त्यसपछि चाहिँ रुमसुम सफा गरेको आज मैले, रुम सफा गरेर त्यसपछि चाहिँ गइयो। त्यसपछि चाहिँ भाइले बाहिर जाऊँ, यता स्याक्सो जाने काम छ भन्यो, मेरो पनि कामै थियो, त्यहाँ काम गर्न आइयो। त्यसपछि चाहिँ काम गर्न आएर अहिले चाहिँ रुम फर्किँदैछु। अब गएर केही बनाएर खाने हो, भोक लागेछ, गर्मी पनि छ, मरिन्छ यस्तै हो भने त ज्यान जान्छ। एक त एक आजकल झन् मोटे मोटे भएछु झन् म, पहिला त अलिअलि अलि झन् वेट घट्ला भनेको अस्ति कता 80 केजी थिएँ, फेरि वेट घटेर 75 भएको थिएँ, अनि फेरि बढेर फेरि 77 भइहालेछु फेरि। अब त खाना छोड्नुपर्छ, फेरि वेट घटाउनु पर्यो। अनि अलिअलि बडी सडी बनाऊँ भनेको भन्दै भन्दैन यार। त्यही एक त हाइट सानो झन्, त्यही त हो, हाइट सानो हुने मान्छेको त्यही चाहिँ आउँछ कि, त्यति सानो पनि छैन झन् त, तर पनि 5'4 त यार अलिक सानै हुन्छ नि झन्। अलिक ठुलो हाइट भइदियो के बिग्रिन्थ्यो होला भनेर भन्ने के। ल ठिकै छ, अब के गर्नु अब। अब ल हाइट त बढ्दैन बढ्दैन, शरीर त बनाऊँ भन्ने सोचो, शरीरमा पनि बनाउन खोजेको मोटे मोटे मात्र हुन्छ, हाइट मात्र वेट मात्र बढ्छ, बडी सडी बन्दैन, गाह्रो छ नि जिन्दगी। झन् नाइट काम गर्नुपर्छ, नाइट काम गरेपछि सुत्नुपर्छ भन्छन्, नाइ नाइ जिम गरेपछि धेरै सुत्नुपर्छ भन्छ झन्, नाइट काम गरेर सुत्नै पाइँदैन झन्। अनि चाहिँ त्यही हो, गाह्रो छ जिन्दगी। ओहो
लास्टै लङ बाटो ल्याएर।
अनि अलिअलि युट्युबबाट खेलौँ, युट्युबबाट गरौँ भनेको, युट्युबमा नि त्यस्तै भइरहेछ, कहिले हालिन्छ कहिले हालिने भिडियो पनि, कहिले टाइम हुन्छ कहिले टाइम हुँदैन। अब त्यही त हो, गाह्रो छ जिन्दगी। साथीभाइले बस भन्दा होला जापान बसेछ मजाले गरेछ भन्दा होला, यहाँ कति गाह्रो छ, कति गर्मी छ जापानमा, के त तिनीहरूलाई बाहिर निस्किनै मिल्दैन जापानमा झन् बाहिर गर्मीले। म त जापानमा त यार यो गर्मी त भन्दा जाडो लाग्छ यार, जति चिसो भए पनि मजाको कपडा लगाउनु पाइन्छ। मलाई त जाडोमा कपडा पनि मजाको हुन्छ, जति लगाए पनि हुन्छ। त्यो पाक गरेछ यस्तो दामी दामी गाडी छ, 20 लाखको गाडी, पाहाडमा 20 रुपियाँ छैन यार। गाह्रो छ नि जिन्दगी, गाह्रो छ नि। त्यो भाइ पछाडि आउँदैछ। अब रुम पुग्न आँट्यो, रुम पुगेर खाना पकाउँछु म। खाना पकाएर खाएर एकछिन पल्टिनु पर्ला यार। जिन्दगी यस्तै त गाह्रो हुन्छ। यस्तै घाममा हिँड्यो भने त तेल निस्किन्छ, तेल शरीरबाट, पसिना होइन, तेल निस्किन्छ, तेल। ल, आजको भिडियो म यति नै गर्छु। मेरो अनइन्ट्रेस्टिङ लाइफमा इन्ट्रेस्टिङ भिडियो है। होप हजुरलाई मन पर्यो होला। मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यति भन्दा आजको भिडियो म यहीँ सक्छु। म sayonara, see you next time.